ल साथीहरू टोटल माछा चाहिँ एउटा दुईटा 3 4 5 आधा कल्चे चाहिँ टोकिसकेको छ। ल यो झर्नादेखि यहाँदेखि एउटा निकाल्यो। ल यहाँको भ्यू पनि हेरौँ न, लास्ट भ्यू। वा यहाँ तलपट्टि मैले धेरै माछा तानेँ, लगभग तलपट्टि मैले 5वटा माछा तानेँ होला। अब म बिस्तारै बिस्तारै खोलातिर लागेँ है। भाटी जाने क्रममा चाहिँ यहाँनिर मैले देखेँ साथीहरू निङ्रो है त। निङ्रो हन्टिङ गर्नु पर्यो। ल निङ्रो सब्जी पनि हुन्छ भनेर मैले चाहिँ यहाँ निङ्रोहरू भाँचिरहेको छु है त, राति राति त्यो पनि। Hello everyone, welcome back to my channel and new video. आजको नयाँ भिडियोमा तपाईँहरूलाई स्वागत गर्न चाहन्छु। आज चाहिँ म फाँसी जाल फिसिङको लागि जान आँटिरहेको छु है त। अहिले चाहिँ हामी रहेको छ साथीहरू भाडीमा है, देख्न सक्नुहुन्छ सरला यहाँ पर्तिर छ किचनमा। हेलो हेलो सरलाजी। ल सरला चाहिँ यहाँनिर छ किचनमा, ब्रदर चाहिँ गइरहेछ घरतिर, भरे आउँछ होला। अनि यहाँ हाम्रो अलैँचीहरू छ है त, अलैँचीको काम चाहिँ धम्माधम चलिरहेको छ। अनि यसै क्रममा चाहिँ म चाहिँ जान आँटिरहेको छु साथीहरू अब फिसिङको लागि खोलातर्फ है त। ल सरला बसिराख ल, म गएको। ल म चाहिँ अब गएँ फिसिङको लागि है, बिस्तारै जानुपर्ने हुन्छ अनि दौडेर कुदेर जानुपर्ने हुन्छ है। अनि हाम्रो वासस्थान चाहिँ यहाँ माथि देखिहाल्नु भयो। अनि खोला चाहिँ तल तल रहेको छ साथीहरू, यहाँदेखि तल जानुपर्ने हुन्छ है त। अनि हाम्रो अलैँची बगान पनि तपाईँहरूलाई म देखाउने छु है त। हाम्रो अलैँची बगानहरू पनि रहेको छ साथीहरू यहाँदेखि तल है। हाम्रो अलैँचीको बगानहरू देख्न सक्नुहुन्छ। अहिले चाहिँ अनि पारी पारी पनि मान्छे बसिरहेको छन्, अनि यहाँ माथि पनि मान्छे छन् है त, मान्छे मान्छे छन्। अनि हाम्रो वासस्थान चाहिँ यहाँ माथि रहेको छ है। ढिलाइ नगरिकन म गएँ खोलातर्फ। ए जङ्गलको बाटो गइरहेको छु है त म चाहिँ। ल देख्न सक्नुहुन्छ साथीहरू, खोला चाहिँ यहाँ परतिर रहेको छ। ल यो खोला रहेको छ, यो खोलामै म चाहिँ फाँसी जाल लाउन गइरहेको छु है त। ढिलाइ नगरिकन जानुपर्ने हुन्छ साथीहरू, गाह्रो छ, रात राति पर्न आँटिसक्यो। अब यस्तोमै भए पनि जे भए पनि पुगेर जाल त लगाइराख्नु पर्यो नि त। बिहान एक दुईवटा माछा त पर्छ, त्यो भएको हुनाले म चाहिँ साझा साझामा हतार हतारमा कुदिरहेको छु है त। साथीहरू यस्तै छ है त बाटो, यस्तै यस्तै बाटोदेखि फाइनल्ली साथीहरू ऊ खोला, वा दामी देखिरहेको छ यार राति त। ओ my God. ल साथीहरू उहो झर्ना, सबसे ठुलो झर्ना भन्नुपर्छ। ल देख्न सक्नुहुन्छ खोला है त। ल फाइनली साथीहरू म खोलामा आइसकेँ। अब चाहिँ म यहाँनिर ज्यामको ज्याम ढिलाइ नगरिकन म जाल बिछाउने छु है। मैले यहाँनिर एउटा जाल लगाइसकेँ, देख्न सक्नुहुन्छ यहाँनिर लगाइसकेँ। अब फेरि अरू अरू जालहरू चाहिँ यो एरियामा अझै पनि 3-4वटा जाल लाउँछु, अनि चाहिँ माथिल्लो एरियामा जानेछु है त म। साथीहरू म चाहिँ भाटी जाने क्रममा चाहिँ यहाँनिर मैले देखेँ साथीहरू निङ्रो है त। निङ्रो हन्टिङ गर्नु पर्यो। ल निङ्रो सब्जी पनि हुन्छ भनेर मैले चाहिँ यहाँ निङ्रोहरू भाँचिरहेको छु है त, राति राति त्यो पनि। निङ्रो कहाँ कहाँ छ त, भरे सब्जी छैन भने चाहिँ यही सब्जी खानुपर्ने हुन्छ। त्यो भएको हुनाले चाहिँ मैले यहाँनिर निङ्रोहरूलाई चाहिँ हन्टिङ गरिराखेको छु है त साथीहरूलाई। यहाँनिर रहेछ। अब अझै अझै कता छ यहाँ तल, यत्तिको त हुनु पर्यो नि त साथीहरू होइन। यहाँतिर नि रहेछ, यहाँ टक्क टक्क भाग्नु पर्यो नि त राति राति त्यो पनि। के गर्नु साथीहरू, जाल लाउँदा लाउँदा रात परिहाल्यो। अनि मैले विशेष गरी जाल चाहिँ लगभग 4-5 6-5 6वटा समथिङ त्यस्तै लाएँ होला है, धेरै नै लाएँ लाउनु चाहिँ। तर भिडियो चाहिँ मैले खासै गर्न भ्याइनँ किनकि त्यस्तै भयो नि त साथीहरू। र निङ्रो मैले यति टिपेँ, अब चाहिँ यो निङ्रो लिएर जानुपर्ने हुन्छ राति राति त्यो पनि। ल माथि नि पर्खिरहेको होला।
सरला एक्लै छन् कि के छ थाहा छैन। ल वाउ, ल साथीहरू लागौँ है त। यहाँ चाहिँ अलैँचीको पुरा बोटहरू छ, यहाँ माथि पनि अझै भेट्यो भने मैले टिपेर लानुपर्ने हुन्छ है। निङ्ग्रो जति चाहिँ कहाँ छ निङ्ग्रो जति? निङ्ग्रोहरू हौ, निङ्ग्रो त यहाँ खोला खोल्ची पनि छ, यहाँतिर नि रहेछन् यार। ल यहाँ तिते त हुँदैन होला, यहाँ रहेछ। ल साथीहरू ढिलो नगरिकन म अब गएँ है त बिस्तारै। अब चाहिँ निङ्ग्रो यति नै टिपेँ, अब चाहिँ म टिप्दिनँ, लागे लागे गएँ, थकित भयो। ल यहाँ माथि हाम्रो वासस्थान हो। सरलाजी डरायो क्या? ल अलैँची छ हाम्रो यहाँनिर। भाइ आएको छैन हो? ल खै त हर्क त डरायो क्या हो, पुरा डराएर बसिरहेको छ खै। सिकार निङ्ग्रो हन्टिङ गरेर ल्याएको भरे सब्जी, यदि केही सब्जी भएन भने आज यो निङ्ग्रो खानेछौ। ल साथीहरू वासस्थानमा आइसक्यो, अब चाहिँ रेस्ट गर्नुपर्ने हुन्छ। ब्रदर नि आएको छैन है, ब्रदर नि आएको रहेन रहेछ। ल म फाइनली हाम्रो वासस्थानमा म चाहिँ आइसकेको छु। अब चाहिँ यहाँनिर म नि रेस्ट गर्नेछु। त्यो साथीहरू जाल चाहिँ मैले लगभग 5-6वटा त्यस्तै लगाएको छु। भोलि बिहान अब के कति माछा परेको छ बिहानै भेट्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ हामी मामसामहरू चाहिँ पकाइ तुलाइ गरेर खानेछौँ। अनि काम पनि हुनेछ अलैँची बारीको। त्यो अलैँची बारीको कामहरू चाहिँ पछि म तपाईँहरूलाई अर्को भिडियोमा अर्को एपिसोडमा देखाउने छु है त साथीहरू। भन्दै टाटा बाई बाई एभ्री वान, अब बिहानै भेट्नुपर्ने हुन्छ है त। हेलो एभ्री वान, आज चाहिँ नेक्स्ट डे रहेको छ है त। मैले हिजो जुन जाल लाएको थिएँ त्यो जाल निकाल्न जान आँटिरहेको छु है त। ल पानी पनि बिहानै परिरहेको छ, अनि सामान चाहिँ मैले यहाँ रेडी पारिसकेँ। अनि यहाँ सरला छ, ल बाई बाई। अनि ब्रदर चाहिँ माथिपट्टि सुत्छ। हेलो हेलो ब्रदर, ल गइयो ल, म ल माछा लिएर आउँछु। ओके ओके, ल ल साथीहरू लाग्यो है त, लाग्यो अरे। आजको वेदर आजको मौसम यस्तो छ है त। वा पानी परेर यार, अहिलेसम्म पानी पऱ्यो। अनि हाम्रो यहाँ चाहिँ वासस्थान देखिहाल्नु भयो। ल अब ढिलै नगरिकन म लागेँ साथीहरू खोलातर्फ है त। अब छिटो गर्नुपर्ने हुन्छ, माछाहरू फेरि उम्किन सक्छ। ल साथीहरू अहिले चाहिँ खोलातर्फ म गइरहेको छु है त। वा ल यो चाहिँ मैले माछा निकाल्ने है त। अनि खोला नजिकै आइरहेछ। ल साथीहरू फाइनली म चाहिँ खोलामा आइपुगिसकेँ। ल साथीहरू अब माछा हेर्नुपर्ने हुन्छ यहाँनिर के कति परेको छ भनेर। ल फर्स्ट अफ अल यहाँ पनि हेरौँ ल, यहाँतिर हेरौँ ल है, यहाँ माथिपट्टि पनि हेरौँ त। यहाँ जहाँ जहाँ मैले जालहरू लगाएको छु त्यहाँ एकपटक चेक गर्छु है त, हेर्छु म चाहिँ। सायद माछा एक दुईवटा त पर्नु पर्ने यार साथीहरू। ल यहाँतिर जाल छ है त, प्रायः मैले यहाँ लगाएको छु। अनि यहाँ माथिपट्टि एउटा जति मात्रै लगाएको छु, सबै जालहरू यहाँ लगाएको छु है त यो धामा। ल साथीहरू ढिलाइ नगरिकन म अब जाल निकाल्ने छु है त। मेरो माछा है, ल ए ल यत्रो यत्रो माछा पनि छ यार, यो त ठुलै माछा हो नि यार। ल ए यहाँनिर यो एउटा ठुलो माछा होइन, ओ ओ अनि यहाँ छ, अनि यहाँ अलि अर्को सानो छ। तिनवटा माछा तानियो साथीहरूलाई, दुईवटा जालमा तिनवटा माछा भयो त। फेरिबाट म यहाँनिर जाल तान्ने छु है, हेरौँ है, हेरौँ है साथीहरू माछा। वाह कता हो यार। अब यहाँ पनि जाल छ, म यहाँ जाल तान्छु है त। एउटा त पर्नु पर्ने यार। ए ए ल यहाँ चाहिँ यो जाल चाहिँ खाली रहेछ यार साथीहरू। ल कुनैमा पर्छ कुनैमा पर्दैन, यस्तै त हो नि होइन। ल यो चाहिँ खाली रहेछ, जे भए पनि यो तरिकाले म जाल तानिरहेको छु। अनि फेरि एउटा मैले तिनवटा जाल निकालेँ। अब फेरि यहाँबाट पनि छ, यहाँ एउटा छ, अनि उपरतिर छ, परतिर छ। फेरिबाट म यही तरिकाले जाल निकाल्दै निकाल्दै गर्छु है। ल अब यतापट्टि जाउँ, यतापट्टि निकाल्नु पर्ने हुन्छ।
यहाँनिर पनि एउटा माछा आयो है। अब यहाँनिर मैले माछा राखिरहेको छु। लास्ट चिप्लो यार, हेरी यहाँनिर तिनवटा माछा छ, यसले चाडा भयो होला। ल चाडा माछा भयो है त साथीहरू। ल यहाँ छोडौँ फेरिबाट साथीहरू, यहाँ परतिर छ है त जाल। यहाँ अब यहाँ एउटा छ होइन, अनि उपारिपट्टि एउटा छ। फेरिबाट त्यो जालहरू म निकाल्छु। फोहोर मात्रै सबै। अब चाहिँ म माथिल्लो तालमा जानेछु माछा निकाल्न, जाल निकाल्न है त। यहाँतिर मैले निकालिसकेँ, अब माथिपट्टि जाम्ला। यो माथिपट्टि छ एउटा, अब त्यहाँ माथिपट्टि जाऊँ न त। फेरि बाटो साथीहरू आम्मा लास्टै चिप्लो गाह्रो यार साथीहरू, एकदम गाह्रो छ यो खोलामा हिँड्न अनि जङ्गलमा हिँड्न चाहिँ एकदम डेन्जर क्या। र के गर्ने अब, हिँड्नै पर्यो होइन, माछा त खानै पर्यो साथीहरू। ल साथीहरू अब उँभोपट्टि माथिपट्टि गइरहेको छु म चाहिँ। बाटो चाहिँ एकदम डेन्जर साथीहरू। फाइनली है त यहाँनिर चाहिँ एउटा परेको थियो साथीहरू, यहाँनिर एउटा मिछिली, तर यो सबै खाइसकेको छ, आधा कल्चे छ, टोकिसकेको छ। ल यो झर्नादेखि यहाँदेखि एउटा निकाल्यो। ल यहाँको भ्यू पनि हेरौँ न, लास्ट भ्यू। वा यहाँ तलपट्टि मैले धेरै माछा तानेँ, लगभग तलपट्टि मैले 5वटा माछा तानेँ होला। अब म बिस्तारै बिस्तारै खोलातिर लागेँ। एकदम गाह्रो छ यार साथीहरू यो खोलामा, एकदम चिप्लो छ। ओ वान मिस्टेक भयो भने त चिप्लेर पट्ट जान्छ साथीहरू। ल बिस्तारै म चाहिँ अब यहाँदेखि मुनि झर्नुपर्ने हुन्छ। यहाँ तल छ अरू जालहरू अनि अरू माछलीहरू। ल तल भेटौँला है त अब। ल साथीहरू टोटल माछा चाहिँ एउटा दुईवटा तिन चार पाँचवटा है। ल माछा देखिहाल्नुभयो साथीहरू। ल यो माछाहरू अब लिएर म जानेछु साथीहरू है भाटीतर्फ। अनि यो खोलामा माछाहरू बढी परेको थियो, माथिपट्टि त एउटा, त्यो पनि त्यो माछा चाहिँ यता छ है त साथीहरू। ल यहाँ परतिर खासै राम्रो परेको छैन क्या। ल यो चाहिँ अलि राम्रो राम्रो माछाहरू भइहाल्यो होइन, यहाँ देखिहाल्नुभयो यिनीहरू। अनि यो चाहिँ अलिकति यस्तो छ, यो चाहिँ कुहिएको जस्तो नि छ, फाल्दा पनि हुने रहेछ यार। यो त माथि नै लगेर फालिदिनु पर्यो, माछाको चरो नै हुन्छ। ल साथीहरू अब यो माछाहरूलाई चाहिँ यहाँनिर म प्याक गर्छु अनि लाग्नेछु साथीहरू। अब प्याक गरेँ है त, माछा चाहिँ प्याक गरेँ। माछा प्याक गरेर म चाहिँ लागेँ, हिँडेँ बिस्तारै बिस्तारै। अनि साथीहरू माथि यो माछा पकाएर खाएको भिडियो चाहिँ म तपाईँहरूलाई देखाउँछु देखाउँदिनँ, I don't know है। अब हाम्रो मालिकहरू चाहिँ आउनुभयो भने तब उनीहरूले भिडियो गरेको कराउनुहुन्छ नि त, देख्नुभयो भने। यदि बाउहरू बुवाहरू चाहिँ आउनु भएन भने, मालिकहरू आउनु भएन भने चाहिँ म तपाईँहरूलाई माछा पनि पकाएर खाएको भिडियो प्रस्तुत गर्नेछु साथीहरू भन्दै यस्तो बाटोदेखि नै म पार गर्दै गर्दै अब उकालो चढ्नेछु है त। आइसकेँ फाइनल्ली हाम्रो वासस्थानमा। ल दुईजना ब्रदर भर्खरै उठ्यो। ल सरलाई चाहिँ यहाँनिर थाइरस भुटिरहेको रहेछ। ल साथीहरू यहाँनिर अब माछा ल्याइएको छ, दुई चारवटा छ। ल हेरौँ त। ल अब ब्रदरले निकाल्छ है थाहा।
सब्जी पुग्यो?
अँ पुग्छ। ल माछली। अब साथीहरू हेरौँ है त, अघि मैले तपाईँलाई खोलामा त देखाएको थिएँ, अब यहाँनिर हाम्रो भाटीतर्फ नि हेरौँ न।
ओइ
सानो माछा हो त नि।
छत, लामो लामो राम्रो माछाहरू रोब्बो सकायो तपाईँले नि। छत,
ल जे भयो भने छक पुग्छ, त्यति छ, बढी छैन होला।
चारजना मात्रै हो, पाँचजना रे।
अँ पाँचवटा त्यस्तै छ। यति भए जे भए पनि नास्ता ए खाजा पुगी ए सब्जी पुगिहाल्यो नि त।
सब्जी पुगिहाल्यो।
ल साथीहरू फाइनल आइसक्यो। अब चाहिँ माछाहरूलाई काटकुट गर्ने हो। अनि माछा फाँसी जाल फिसिङमा चाहिँ यो तरिकाले माछा पारिन्छ है त। मैले तपाईँहरूलाई हिजो जाल फालेको पनि देखाइरहेको थिएँ र आज के कसरी माछा परेको थियो भनेर नि हेरिसक्नु भएको छ। अनि मैले चाहिँ यो पानी परेर पुरानो पुरानो ड्रेस पनि लगाइराखेको छु है त साथीहरू। भन्दै अब माछा देखिहाल्नु भयो होइन। अब चाहिँ माछा कुकिङ इटिङहरू चाहिँ अरू अरू भिडियोतिर प्रस्तुत गर्नेछु। अनि जुन चाहिँ किरण भेन्चर्स युट्युब च्यानलतिर नि गएर हेर्नु होला, फाँसी जाल फिसिङदेखि लिएर अनि जाल उठाएर पकाएर खाएको भिडियोहरू पनि त्यहाँनिर धेरै भिडियोहरू रहेको छ। त्यो च्यानल भिजिट गर्नु होला है त साथीहरू भन्दै। अनि यो चाहिँ मेरो किरण भ्लग च्यानल चाहिँ पुरानो हो, तर पनि सपोर्ट मायाको खाँचो रहेको छ। सपोर्ट माया देखाइदिनु होला, गरिदिनु होला भन्दै आगामी दिनहरू पनि हामी तपाईँहरूलाई यस्तै खालको भिडियो भ्लग लिई उपस्थित रहनेछौँ भन्दै लाइक कमेन्ट सेयर एन्ड च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर सपोर्ट माया देखाइदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छौँ। Thank you so much for watching video. Okay, tata, bye bye everyone.